सेवारो नमस्कार। अब जहिले पनि हामी धेरै कुरा नगरौँ भन्ने हुन्छ, जब मेयर आउनु भइसकेपछि छोटो मिठो कार्यक्रम सकौँ, दिनभरिमा चाहिँ 10-12वटा कार्यक्रम सक्ने हाम्रो चाहिँ त्यो कल्चर बसिसकेको छ।
दिदी यता आउनु न।
अब सिधै म विषय वस्तुतिर चाहिँ प्रवेश गरेँ। विदेश जानु चाहिँ रहर होइन, बाध्यता हो भन्ने चाहिँ भनाइ छ। अब नेपालमा रोजगार छैन, विदेश जानै पर्छ होइन। तर पनि विश्वासले हिजो एउटा कुरा गरेको छ, अलिक मन परेन, म त उतै पलायन भइदिन्छु भन्ने कुरा चाहिँ सबैभन्दा फर्स्टमा भन्छु भनेको थिएँ। धेरै बसेँ, 10 वर्ष बस्नु, यहाँदेखि चाहिँ बस्न पाइन्न त्यो चाहिँ होइन त।
अब म भन्नेवाला
होइन, युवा फर्काउने नेता हुनुहुन्छ, पिर छैन।
अनि विदेशमा कमाएको जे जति हुन्छ आर्जेको सम्पत्ति चाहिँ नेपालमा प्रयोग गर्नु भन्छु म चाहिँ, अरूलाई पनि भन्ने त्यही हो। तर भाइहरू भएको छन्। अब भाइलाई किन विशेष गरी आज बिदा भन्दाखेरि चाहिँ श्रमदानमा एकदमै नम्बर 1 श्रमिक, सबैभन्दा कान्छो होइन।
धेरै मात्रै होइन कि यस्तो काम गर्नु मेयर
अनि श्रम संस्कृति पार्कको प्रवेशद्वारको सबैभन्दा नियमित रूपमा पङ्क्चुअल अवार्ड थियो भने विश्वासले पाउने हो, सबैभन्दा कान्छो श्रमदाता।
यस्तो खालको काम गर्नु
यति धेरै त्यहाँको चाहिँ सक्रिय सदस्य पनि। अनि त्यसै गरेर थुप्रैमा अब उता ग्याबिङ वालमा अहिले म्याक्स दाइले पनि भन्नुहुन्छ होला, अब सबै मेरो सापाङको अभियानमा सबैमा चाहिँ सानो तर सक्रिय होइन भनेर चिनिने विश्वास पाङ्गेन चाहिँ जापान जाँदै हुनुहुन्छ।
बलियो पनि बलियो
अब धेर बोल्दिनँ म कि यो चाहिँ नबोलिकन हजुरलाई नै मैले भाइलाई यो चाहिँ यसो लगाइदिनु होला होइन,
लगाइदिनु पर्यो। ल भाइले के अरे झन्डाइदिनु।
यो पनि हजुरले नै गरिदिनुहोस्, हाम्रो भरे पनि आउनु छ
ल तपाईँहरूले पनि लगाइदिने भरे।
भरे त अनि ट्रिट पनि पाउनु पऱ्यो नि।
ए
अब अरू कोही हुनुहुन्छ भने खदा लगाइदिने कोही छ?
म बोलिहाल्नु।
ए यता ऊ रोदनले लगाइदिनुहुन्छ अरे, पहिला लगाइदिनु,
ए अँ ल
यो कसलाई दिनु होइन, एकछिन
अब बोल्नु त म थोरै छ, मेरो पालो आयो,
होइन, अहिले भरे उसले भन्छ यहाँ राखिराख्छु ल।
मेरो पालो आयो।
आयो आयो आयो
मेरो त स्वर ठुलो छ, स्वर ठुलो छ,
भरे।
ठुलो स्वर छ।
के के भयो यार? खै यहाँ मेयर साहबको पालो आइसक्यो, के गर्छ?
मेरो त लम्चो मान्छे लम्चो छ कि बोल्ने सानो धेरै बोल्ने मान्छे पनि कम भइसक्यो, किनेछु को आउँछ कि भन्ने लागिरहेको छ। ल सबैलाई धन्यवाद छ। हाम्रो के अरे हाम्रो विश्वास भाइ चाहिँ आज चाहिँ नि जापानतिर जाने भन्ने कुरा गरिराख्नु भएको रहेछ। मलाई चाहिँ आजै थाहा भयो र उहाँलाई चाहिँ आज हामीले धन्यवाद दिएको हो, खासै बिदाई गरेको होइन। घरको मान्छेलाई बिदाई पनि गरिँदैन है। र यहाँहरूलाई धन्यवाद छ। विश्वास भाइको कता जानुपर्ने हो, कता जानुपर्ने हो? जापान। अच्छा ठिकै छ, काम सिकेर आउनु, अनि त्यो काम चाहिँ फेरि यहाँ एप्लाई गर्नुपर्छ। हाम्रो देश चाहिँ बिग्रेको भनेको गफ धेरै गरेर हो। अहिले मैले पनि बिहान उठेदेखि थुप्रै गफ गरिसकेँ, काम सिन्को भाँचेको छुइनँ। अब मैले नै त भाँचेको छुइनँ भने जसले यत्रो श्रमको अभियान क्रान्ति ल्यायो उसैले त एउटा सिन्का पनि भाँचेको छैन भने अरूले त भाँचेको भन्ने कुरै भएन भयो त। मुख पनि धोएको छैन अरूले यतिखेरसम्म। मैले चाहिँ अघि धोएँ कि के हो, कि धोएको छुइनँ कि कचेरा छ छ भने धोएको छुइनँ। ठिकै छ, हामी अल्छी छौँ, मैले भन्नु खोजेको यस्तो नबोली बुझ्दैन होइन, त्यसले गर्दा बोल्नु पऱ्यो क्या। तपाईँ पनि यता आउनु, हाफ प्यान्ट लगाइराख्नु भएको छ, हाफ प्यान्ट टोलिनु होइन।
यता आउनु त चोकायो।
यही ठिकै छ।
ल
यहाँ यही हो, ठिक छ।
होइन होस् होस्
यहाँ फेरि।
मैले भन्न चाहेको के छ भने नेपालमा हामी काम गर्दैनौँ, गफ धेरै गर्छौँ। किनभने किन गफ गर्छौँ त भन्दाखेरि त्यो हाम्रो कल्चर बनेको छ। कल्चरलाई नेपालीमा संस्कृति भन्छ, इङ्ग्लिसमा कल्चर, नेपालीमा संस्कृति। गफै मात्रै गर्ने संस्कृति है। यसो कुद्यो, बिहान उठ्यो, छिमेकी यता त्यता हुन त त्यो एउटा राम्रो पनि हो होइन। अनि गफै मात्रै गर्ने संस्कृतिलाई तोडेर चाहिँ हामीले काम गर्ने संस्कृति, वर्किङ कल्चर, श्रम संस्कृति सुरु गरेका छौँ खासमा। अब त्यो श्रम संस्कृति सुरु गर्ने मान्छेहरूमध्ये हामी यहाँनिर उभिएका मान्छेहरू पर्छौँ। म चाहिँ नम्बर 1मा परिहालेँ होइन, मैबाट सुरु भएको मूल जरै मै हो। त्यसपछि अरू शाखा जराहरू पनि थुप्रो छ, एक एउटा मात्रै जराले चाहिँ फेरि हुँदैन होइन, शाखा जरा चाहिन्छ। सबै शाखा जरा मध्येको एकजना चाहिँ नि हाम्रो होइन भाइ, उहाँ घरको दुःखले भन्छु म चाहिँ, कि सुखै पो छ, सुख छ भने ठिक छ, घुम्नु गएको होला भन्नुपर्छ, तर दुःखै होला घरमा।
दुखैले नै हो सदा।
नेपालैमा दुःख छ कि अब के अरे 26 अर्ब खर्ब जति कि खोइ कति जति ऋण छ, अनि के गर्ने, दुःखै छ, दुःख सबैलाई दुःख छ। त्यसले गर्दाखेरि घरको दुःखले हामी नेपालीहरू विदेशिन्छौँ र उहाँको पनि त्यही हो स्थिति। र उहाँलाई शुभकामना छ, तपाईँ राम्रोसँग जानुहोला, तपाईँको चाहिँ शुभ यात्राको कामना पनि हामी गर्छौँ। यो छ, हामीले काम गर्न सकेनौँ, जानेनौँ, त्यसले गर्दाखेरि के भन्नु अब खोइ काम सिक्छ कि भनेर बाटोमा खोर्सानी रोपेर देखाउँछु, अह सिक्दैन, उल्टो खोर्सानी रोपेकोमा कति लगानी भयो, आम्दानी कति आयो भन्छ। सबै कुरा आम्दानीमा मात्रै हेर्नु त हामी होइन। त्यसो भने त बाउले छोरा जन्माउँदा आम्दानी कति भयो सोध्नुपर्ने होला नि त होइन। छोरालाई स्कुल पठाइन्छ, आम्दानी खोइ, सबै कुरा आम्दानीमा हेर्ने होइन। हामी के सिकाउँदैछौँ नयाँ कुरा, यता जानु पर्यो होइन। भ्रष्टाचार गरेर खान त सिकाइन नि त मैले, कमसेकम खोर्सानी रोपेर खान त सिकाएको होला नि त बाटोमा होइन र भनेर कराउनु मन लाग्छ, तर कराउनु नभएको र मात्रै नकराएको है। त्यसले गर्दाखेरि यो भनेको पनि श्रम संस्कृति हो क्या। बाटोको दुई साइडमा खोर्सानी फुलिरहेको छ, 2-4 दिनमा फल्छ, फलेपछि टिपेर चाहिँ खान्छ, फेरि पानी लाउँदैन। हेर्नु न हाम्रो, हेर्नु न हाम्रो होइन। त्यस्तो एउटा चाहिँ नि उसबाट चाहिँ होइन, उहाँ धेरै काम गर्ने देशमा जाँदै हुनुहुन्छ। यो अहिले गरेको काम त केही पनि होइन, त्यहाँ त मान्छे सुत्दैन अरे भन्ने सुन्छु है, सुत्दा पनि यसरी नै सुत्ने होला, बोल्दा बोल्दै अलिकति सुत्ने फेरि बोल्ने खालको होला है। खाजा पनि रुखमाथि नै खान्छ अरे भन्ने सुन्छु, रुखमाथि के के गर्ने काम हुन्छ अरे, तलबाट घोचाले ल्याइदिन्छ अरे खाना, झर्नु नपाई। काम गर्छौँ हामी, तर काम प्रतिस्पर्धामा गर्नुपर्छ होइन। अब जापानको मान्छेले चाहिँ 18 घन्टा काम गर्छ भने नेपालीले 19 घन्टा काम गर्नु पर्यो नि त जापानलाई जित्नलाई त होइन। अनि नेपालीले चाहिँ 2 घन्टा काम गर्यो, अफ अफ गर्मी गल्यो, म त सक्दिनँ यस्तो भनेर चाहिँ कहिले चाहिँ तपाईँको हामीले उ गर्ने त होइन। जुन देशमा 18 घन्टा श्रम हुन्छ त्यो देश फेरि वर्षौँ पहिलादेखि जो चाहिँ जोतिएर विश्वमा तपाईँको चाहिँ आफ्नो श्रमको नमुना देखाइराखेको छ। अब त्यसलाई हामीले कहिले चाहिँ भेटाउने त, कहिले ओभरटेक गर्ने दिनको 1 घन्टा श्रम गरेर। त्यसले गर्दा यो कुरा चाहिँ एउटा सन्दर्भ आयो है, हामी काम नगरेर बिग्रेको है, काम गरौँ भन्छु म चाहिँ। काम गरौँ भन्दाखेरि फेरि ए नीति बनाइराख्नुपर्ने मान्छेले कता काम गरेको भन्छ होइन, नीति बनाइराख्नु अरे, कति बनाउनु नीति, थाकको थाक नीति बनाएको छ बनाएको छ, सालै पछि नीति बनाएको छ बनाएको, काम छैन। काम गरौँ भन्न म चाहन्छु। त्यस्तै काम गर्ने मान्छेहरूमध्येको हाम्रो भाइ बलियो पनि हुनुहुन्छ होइन, स्वास्थ्य पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, त्यसले गर्दा पनि बल पनि भएको हो। र यङ मात्रै भएर पनि होइन, यहाँ पनि केही उद्यम गर्दै बसेकै मान्छे हो, उहाँ त्यत्तिकै बस्नु भएको पनि होइन होइन। त्यही पनि ड्रिम ग्रोज बिगर भन्छ क्या अलवेज है। हामी आज जति कुरा सोचिराखेका हुन्छौँ, के भयो के भयो हौ, केमा ठोक्यो सफारी?
पनि धेरै कुरा भनिसक्नु भएको छ। साथसाथै उहाँको अभियानमा होइन काँधमा काँध जोडेर हिँडिराख्नुहुने सबैजना अभियन्ता होइन, मेरो सबै अग्रजहरू, साथै हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। म सबैजना अग्रजै हुनुहुन्छ, सायदै मभन्दा सानो यहाँनिर हाम्रो श्रम अभियानमा कोही पनि हुनुहुन्न होला होइन। त्यसले गर्दा सबैजनालाई धन्यवाद। र मेरो लागि भनेर यो समय हजुरहरूले निकाल्नु भएको होइन भन्छु म, यो म मात्रै होइन, किनभने यो त म यहाँ भएर एउटा भएको होइन, धरानको नि यस स्थानमा म एउटा भएको, तर त्रिभुवनको त्यो एयरपोर्ट बाहिरको त्यो माहौल हेर्ने भने म एक्लै छुइनँ यस्तो अवस्थामा होइन। नेपालबाट अब जापानकै सन्दर्भ हेर्ने हो भने योपालि 13देखि 14 हजारसम्म विद्यार्थी जाँदैछ जापान, त्यो सङ्ख्या थोरै होइन होइन। अनि हो त्यस्तो चाहिँ के भएर हुँदैछ होइन, अब भोलि गएर के गर्नुपर्छ, हामीले के सिक्नुपर्छ, त्यहाँ हामी किन गइँदैछ होइन, सानो लगानी त छैन होइन, किन मान्छे वैदेशिक रोजगारतिर जाँदैछ, किन चाहिँ जानुपर्छ, त्यहाँदेखि के गरेर आउनुपर्छ भनेर धेरै सल्लाह सुझावहरू दिनुभएको छ होइन। म चाहिँ एउटा फेरि हाम्रो मेयर साम्पाङद्वारा निर्मित होइन, उहाँको अभियानले बनेको एउटा परिवारै भन्छु। त्यसले गर्दा म आफ्नो घर परिवार दाजुभाइ भेट्न म मेरो घर तेह्रथुम हो, म तेह्रथुम पनि गइनँ होइन, किनभने यहीँनिर एउटा मेरो परिवार छ सम्झिन्छु होइन। त्यही भएर हाम्रो सबैजना अग्रजबाट सल्लाह पनि लिएँ र भोलि गएर पनि करिब करिब यो हाम्रो श्रम अभियान चलिरहनेछ भन्ने आश गर्छु होइन। यहाँनिर किनभने जबसम्म हाम्रो रामप्रसाद सर, हाम्रो विनय सिंह दिदी, हाम्रो म्याक्स सर, हाम्रो दाजुहरू जस्तो मान्छेहरू यहाँसम्म हुनुहुन्छ, जबसम्म तपाईँहरू हुनुहुन्छ होइन, श्रम अभियान चलि नै रहन्छ। र म जहाँ भए पनि म पनि यस अभियानलाई सघाउने नै प्रतिबद्धता पनि जनाउँछु। किन भन्दाखेरि यो अभियानले नै गर्दाखेरि यस्तो राम्रो राम्रो मान्छेहरू मैले भेटेको छु होइन। अब त्यही भएर मैले मेयर साहबको खुट्टा छुने प्रसङ्ग आयो होइन। खुट्टा छुने चाहिँ किन भन्दाखेरि उहाँ हाम्रो एउटा परिवारको होइन, श्रमदाता परिवारको एउटा गार्जेन जस्तै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँकै कारणले गर्दाखेरि म एउटा त्यस परिवारको सदस्य हुन पुगेँ होइन। त्यसले गर्दा अब दुःख भन्दा पनि अब कता कता दुःख पनि लाग्छ होइन, यस्तो राम्रो राम्रो मान्छेहरू छोडेर जाँदाखेरि, तर नगई पनि सुख पनि छैन है। केही कुरा सिकेर आउँछु र त्यही सिके अनुसार केही गर्ने पनि छु भन्दै सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। शुभकामना।